विनियोजित भएको थियो र त्यो 60,000 रुपियाँ गरेर यहाँका स्थानीय बाहरू सहयोगी दाताहरूले सहयोग गरेर यहाँ एक किसिमको एउटा मच्छेघाट, मरेखरे घाट निर्माण भएको थियो। र त्यो मलाई लाग्छ त्यो निकै 15, 20, 20-25 वर्षभन्दा बढी भयो होला। र अहिले आएर त्यो चाहिँ जीर्ण भएर त्यो कामै नलाग्ने अवस्थामा थियो र हामीले यहाँ सब जलाउनलाई नै समस्या परेको थियो र त्यसैलाई मध्यनजर गर्दै यसलाई राम्रो बनाउनुपर्छ, यसलाई थप पुनर्निर्माण गरौँ भन्ने उद्देश्यले हामीले 81-82को बजेटमा रु 15 लाख रुपियाँ यहाँ विनियोजित गर्न सफल भएका थियौँ।
69 सालदेखिको अध्यक्ष बसेको हो, अहिलेसम्म अध्यक्ष नै छौँ। र यो खोला यता आएर यो खोलाको लागि हामीले इन्द्र कप्तान र म मिलेर भुसेमा गएर एक पालि 78वटा जाली ल्यायो, एक पालि चाहिँ 112 ल्यायो, एक पालि चाहिँ 90 जाली ल्याएर यो खोलालाई चाहिँ हामीले नियन्त्रण गर्नु खोजेको थियौँ। र अहिले चाहिँ यो दैव प्रकोप भन्ने कुरो कसैले पनि जित्नु नसक्ने रहेछ, त्यही खोलाले जित्दो रहेछ। अहिले चाहिँ 4-5 साल रोकेर बस्यो त्यही जालीले। अहिले चाहिँ त्यो जाली चाहिँ तैँले राखेको यहाँ हो है भनेर देखाए जस्तो कोही कोही जग्गामा छ, कोही कोही जग्गामा छैन।